यहाँहरू सबैलाई स्वागत छ। हामी कोरिलेसन च्याप्टरको आज दोस्रो क्लासमा छौँ। पहिलो क्लासमा हामीले सिम्पल कोरिलेसनसँग रिलेटेड रहेर केही केही कुराहरू हामी सिकेका छौँ। त्यो कुराको अलिकति बेसिक कन्सेप्ट हामी हेर्दै आज पार्सियल कोरिलेसनसँग रिलेटेड कुरामा हामी जानेवाला छौँ है त साथीहरू। यसै क्रममा ओके, हामीले क्वेसन लिँदाखेरि अस्मिता पब्लिकेसनको बुकबाट क्वेसनहरू लिनेवाला छौँ र साथै तपाईँकोसँग अन्य बुकहरू छन् भने त्यहाँबाट पनि क्वेसनहरू सेयर गर्नुभयो भने हामी ती क्वेसन पनि डिस्कस गर्न सक्छौँ है त। भने सिलेबसमा हेर्ने क्रममा हामीले के भेटाएका थियौँ भन्दा प्रोबाबिलिटीसँग रिलेटेड पार्टबाट 40 मार्क्सको क्वेसन आउने रहेछ। स्याम्पलिङ एन्ड एस्टिमेसन र हाइपोथेसिस टेस्टिङ यो दुईटा पार्टबाट 60 मार्क्स र कोरिलेसन रिग्रेसनबाट 20 मार्क्स आउने रहेछ भन्ने यसमा हामीलाई थाहा पाएछौँ। भने इक्जामको क्वेसन हेर्ने क्रममा कस्तो नेचरमा आउँदो रहेछ त भन्दा 15 मार्क्सको क्वेसनहरू दुईटा, जहाँ चाहिँ एउटा कोरिलेसन रिग्रेसनको एउटा हाइपोथेसिस टेस्टिङको एनोभा टाइपको क्वेसन सोध्दो रहेछ। भने यो ग्रुप बीमा चाहिँ एबी एबी गर्दै चारवटा क्वेसन दिन्छ र कुनै तिनवटा सल्भ गर्नुपर्ने गरी, ठिक छ। एमा प्रोबाबिलिटी छ भने बीमा हाइपोथेसिस टेस्टिङ, यसरी त्यो टाइपबाट प्रोबाबिलिटी र हाइपोथेसिस टेस्टिङलाई मिल्ने गरी दुईटा दुईटा क्वेसन सोधेको हुन्छ र टोटल चारवटा मध्ये कुनै तिनवटा सल्भ गर्ने, एउटाको ए एउटाको बी गर्छु भन्न पाइँदैन है, एबी एउटैको गर्नु पर्यो, त्यसरी तिनवटा क्वेसन सेट गर्नु पर्यो। भने ग्रुप सीमा चाहिँ के थियो, जम्मा छवटा क्वेसन दिएर कुनै पाँचवटा सल्भ गर्नुपर्ने, ठिक छ, यो टाइपको थियो। भने 5 मार्क्सको क्वेसनमा एउटा छोड्न पाइन्थ्यो, भने 7.5 7.5 एड गरेर 15 हुनेवाला क्वेसन मध्येको एउटा छोड्न मिल्थ्यो। भनेपछि 15 र 5 गर्दा 20 मार्क्स चाहिँ हामीले चुज गर्न पाउने अवस्था थियो र टोटल 120 मार्क्स मध्ये 100 मार्क्सको सल्भ गर्नुपर्ने। र यो अहिले हामी कोरिलेसन रिग्रेसन च्याप्टरको कुरा गर्न खोज्दैछौँ भने त्यो कोरिलेसन रिग्रेसनको च्याप्टरको कहाँ छ त भनेर क्वेसन हेर्ने क्रममा एउटा त तपाईँले 15 मार्क्समा भेट्नुहुन्छ। हेर्नुहोस् त, 15 मार्क्सको क्वेसनमा यहाँ मल्टिपल रिग्रेसन इक्वेसनको कुरा गर्दै रिग्रेसन इक्वेसन निकाल्ने, स्ट्यान्डर्ड एरर निकाल्ने भन्ने टपिक्सहरूसँग रिलेटेड भएर रिग्रेसन इक्वेसनबाट फर्दर पार्टको छ एउटा। अर्को कहाँ छ त भन्दाखेरि अर्को पार्ट चाहिँ तपाईँले 5 मार्क्समा भेट्नुहुन्छ। हेर्नुहोस् त, 5 मार्क्सको सर्ट क्वेसनमा गएर हेर्ने हो भने मैले यो क्वेसनमा क्वेसन नम्बर 6 मा देख्दैछु। यहाँ के छ, R12, R13, R23 को भ्यालु दिएर find the value of R12.3, R23.1, R13.2 भन्दै सोधेको छ। यो क्वेसन नम्बर 6 तपाईँहरूलाई होमवर्क है, आज हामी सिकिसकेपछि यो क्वेसन सल्भ गरेर तपाईँले सेयर गर्ने, ठिक छ। भने यो पार्सियल कोरिलेसनसँग रिलेटेड 12.3 भनेर स्मल are दिएको पार्सियल कोरिलेसन हो। यही कुरा मल्टिपल कोरिलेसनसँग रिलेटेड पनि हामीलाई इक्जाममा आउन सक्छ यो सर्ट क्वेसनमा है। भने त्यो टाइपको अर्को यसो हेरौँ न त, यहाँनिर तपाईँले कोरिलेसन रिग्रेसनको हेर्नुभयो भने एउटा 15 मार्क्सको क्वेसन यहाँ पनि हेर्नुहोस् के छ, यो लङ क्वेसनमा यहाँ कहाँनिर छ यसो हेर्नुहोस् त, कुन चाहिँ हो, ए हो कि बी हो त? यसमा बी चाहिँ हो कि जस्तो देखिन्छ है। Standard error, coefficient of multiple determination भन्दै सोधेको छ। भनेपछि यो बीमा 15 मार्क्स क्वेसन एउटा छ। अर्को पार्ट कहाँ छ भन्दाखेरि सर्ट क्वेसन 5 मार्क्समा यहाँनिर कहाँ छ 5 मार्क्स क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 6 मै हो कि जस्तो छ। यहाँ R12, R13, R23 value दिएर determine the multiple correlation coefficient R1.23। हेर्नुहोस् त, क्यापिटल आर लेखेर अगाडि 1.23, यो चाहिँ मल्टिपल रहेछ। यही कुरा पार्सियल कोरिलेसन कोएफिसिएन्ट चाहिँ कस्तो रहेछ हेर्नुहोस् त, स्मल are लेखेर 1 2 अगाडि अनि डट पछाडि, डटभन्दा अगाडि एउटा छ मल्टिपलमा, डटभन्दा अगाडि दुईटा छ पार्सियलमा। अब के रहेछ यो कुराहरू हामी फर्मुला लेख्दै हामी सिक्दै कुरा गर्छौँ है। त्यो सिकिसकेपछि तपाईँहरूले क्वेसन नम्बर 6 दुइटै क्वेसनको सल्भ गर्ने तपाईँहरूलाई कम्पलसरी होमवर्क है त। ल त्यसो भए योभन्दा अगाडि बढ्ने क्रममा ल आज हामी कोरिलेसन रिग्रेसन अन्तर्गत रहेर हामीले कोरिलेसन टपिक्सको कुरा गर्नेवाला छौँ। यसै क्रममा ल ओके, कोरिलेसन टपिक्समा हामीले कोरिलेसन भनेको के हो भन्ने कुरा गर्न खोज्ने क्रममा ओभरअलमा के भेट्छौँ भन्दाखेरि यो रिलेसनसिप बिट्विन टु भेरिएबल्स भन्ने कुरा गर्न पाइयो, त्यसलाई एसोसिएसनसिप भन्न नि पाइयो, ठिक छ। जसमा measure of relation between two or more variable, किन कम्तीमा दुईवटा त हुनै पऱ्यो होइन रिलेसन हेर्नलाई, त्यो टाइपको भयो। अब दुईवटा मात्रै भयो भने के हुन्छ, दुईभन्दा बढी भयो भने के हुन्छ भन्ने हामी कुरा गर्न थाल्ने कुरा रह्यो। भने हाम्रो डेफिनेसन रूपमा कुरा गर्ने हो भने association between two or more variables भन्दै हामी कोरिलेसनको डिफाइन गर्न सक्छौँ। यही कुरालाई अझ हामी कोरिलेसन कोफिसियन्टको डेफिनेसनै तपाईँले लेख्नुहोस् भनेर सोध्न सक्छ क्वेसनमा। जस्तो राइट सर्ट नोट्स भनेर कोरिलेसन कोफिसियन्टको बारेमा लेख्न सोध्न सक्छ। त्यो टाइममा तपाईँले के लेख्ने भन्ने कुरा लाग्छ भने नि, म्याथमेटिकल टाइपको क्वेसनमा तपाईँलाई एउटा सिम्पल के हुन्छ भने नि, आफूले के बुझेको छ भनेर कन्सेप्ट लेख्ने एउटा कुरा। जस्तो कोरिलेसन कोफिसियन्टलाई हामी स्मल आरले डिनोट गर्छौँ, जसमा a measure of the strength and direction of a linear relationship between two variables। दुईटा भेरिएबल बिचको रिलेसनसिपको के हो, स्ट्रेन्थ कति छ र डिरेक्सन कता छ, पोजिटिभ डिरेक्सनमा छ कि नेगेटिभ डिरेक्सनमा छ त्यो पनि हेर्ने, र स्ट्रेन्थ कति छ त्यो कुरा पनि हेर्ने। त्यो रिलेसनसिपको है हो, रिलेसनसिपको स्ट्रेन्थ चाहिँ, स्ट्रेन्थ र डिरेक्सन कस्तो छ भन्ने कुरा मेजर गर्ने काम के रहेछ, कोरिलेसन रहेछ। र which is denoted by R and defined as भनेर यो फर्मुला लेख्न सक्नुहुन्छ। तपाईँले म्याथमेटिकल टर्म कुनैको डिफाइन गर्नु पर्यो भने फर्मुला आफैमा पनि के हो, त्यसको डेफिनेसन हो भन्ने कुरा बिर्सिनुहुन्न है। जस्तो जुन चाहिँ टपिक सोध्न सक्छ, सोद्धाखेरि आफूले के बुझिन्छ त्यो कुरा लेख्ने, एक लाइन दुई लाइन, त्यसपछि केले डिनोट गर्छ र केबाट डिफाइन हुन्छ भन्दै कुरा गर्न सकिन्छ। ओके, अब त्यस्तै ओके, त्यस्तै कोरिलेसन निकाल्दाखेरि रेन्ज के हुन्थ्यो, -1देखि +1को बिचमा आउँदो रहेछ भन्ने कुरा त बुझिहाल्नुभयो। र -1को नजिक नजिक आउनु भने के हो, negative correlation, strong negative correlation हुँदै जानु भने जेरोको नजिक नजिक हुनु भने के हो, there is no correlation भन्ने कुरा आउने भयो भने पोजिटिभ +1को नजिक नजिक जानु भने के हो, there is strong positive correlation भन्दै कुरा गर्न सकियो। ठिक छ, यो कोरिलेसनको पार्ट। त्यही कुरा हामीले कोरिलेसनलाई स्क्वायर गऱ्यौँ भने हामीले त्यसलाई के भन्छौँ, कोफिसियन्ट अफ डिटर्मिनेसन भन्छौँ। यो कुरा पनि बुझ्नुपर्छ है। कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको के रहेछ, कोरिलेसनलाई स्क्वायर गर्ने। हेर्नुहोस् त, आरबाट आर स्क्वायर गर्यो भने त्यसलाई हामी के भन्छौँ, कोफिसियन्ट अफ डिटर्मिनेसन। त्यो त के हुन्छ भने नि, आर भनेको कोरिलेसनको भ्यालु चाहिँ हामीले के भन्यौँ, आर चाहिँ जहिले पनि -1 र +1को बिचमा हुन्छ भने -1को स्क्वायर गरे नि +1 हुन्छ, +1को स्क्वायर गरे नि +1 हुन्छ। भनेपछि स्क्वायर गर्दा के होला त भन्दाखेरि जहिले पनि आर स्क्वायरको भ्यालु चाहिँ 0 र 1को बिचमा आउँछ है। त्यही 0 र 1को बिचमा आएको भ्यालुलाई इन्टु 100 गर्ने भने त पर्सेन्टमा कुरा गर्न पाइयो नि त, होइन र? त्यो भएर हामी कोफिसियन्ट अफ डिटर्मिनेसनलाई चाहिँ आर स्क्वायर भन्दै त्यसलाई इन्टु 100 गरेर पर्सेन्टमा लगेर कमेन्ट लेख्न मिल्छ है। त्यो के हो त यसो बुझिराखौँ। जस्तो यदि मैले आर स्क्वायर निकाल्ने क्रममा 0.8751 आएछ यदि भने यसको अर्थ के त भन्नु पर्यो भने यसलाई इन्टु 100 गर्ने, पर्सेन्टमा भन्ने। इन्टु 100 गर्दा कति आउँछ, 87.51 आयो। यो 87.51ले के दियो, के इन्डिकेट गर्यो भन्दाखेरि यहाँ भएका एक्स र वाइ दुईटा भेरिएबल मध्ये रिलेसनसिप हेर्दैछौँ भने एउटाले अर्कोलाई केही न केही इफेक्ट पारेको हुनसक्छ हो। रिलेसनसिपमा त्यहाँ कुनले कसलाई इफेक्ट पार्छ भन्दाखेरि जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई इफेक्ट पार्ने हो। जस्तो तपाईँलाई कति लेक्चर our class पढ्नुभयो भन्ने कुराले इक्जाममा आउने मार्क्सलाई फरक पार्ला हो भने त्यो लेक्चर our कति भन्ने कुरा चाहिँ के हो, तपाईँले आफै तलमाथि पार्न सक्नुहुन्छ। 2 आवर्स बढी पढ्न सक्नुहुन्छ, 2 आवर्स कम पढ्न सक्नुहुन्छ भने त्यो के हो, इन्डिपेन्डेन्टली तलमाथि पार्न सके। तर त्यही कुरा इन्डिपेन्डेन्टली तलमाथि पार्दै जाँदाखेरि त्यसले कहाँ इफेक्ट पार्यो भन्दा तपाईँको इक्जाममा आउने मार्क्सलाई तलमाथि पारिदियो। त्यो इक्जाममा आउने मार्क्स चाहिँ के हो, डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट अन के हो, हामीले कति लेक्चर our पढ्छौँ भन्ने कुरासँग डिपेन्ड गर्यो है त। भने अब यसरी दुईटा भेरिएबल एक्स र वाइ मध्ये सपोज why चाहिँ हाम्रो लागि डिपेन्डेन्ट भेरिएबल रहेछ, एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल रहेछ भने अब यसको मिनिङ के गरी बुझ्ने भन्दा, अब हामीले लेख्ने क्रममा के गर्नुपर्छ भन्दा आर स्क्वायरको भ्यालु निस्केपछि त्यसलाई इन्टु 100 गरेर यति पर्सेन्ट चाहिँ अब केलाई भन्दा त्यो डिपेन्डेन्टवाला भेरिएबल वाइलाई is explain by the independent variable x, एक्सले यति पर्सेन्टसम्म एक्सप्लेन गर्न सक्यो भन्ने गरी हामीले लेख्न सक्छौँ। अब यतिसम्म कुरा चाहिँ बेसिक कन्सेप्ट है। यिनैमा रहेर हामी अब के गर्नेवाला छौँ? ल, पार्सियल कोरिलेसनको कुरा सिक्नेवाला छौँ भने त्यो अगाडि पढेको यो कोरिलेसनको फर्मुला, यो -1 र +1को बिचमा हुन्छ, यी कुराहरू त तपाईँले ब्याचलरमा पढेको कुराहरू, त्यसैमा यस्तै कन्सेप्टसँग रहेर हामी पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसन यो दुईटा पार्ट पढ्नु छ। त्यसो भए पार्सियल कोरिलेसन भनेको के त? यसो विचार गरौँ। It is the degree of association between the dependent variable and only one particular independent variable amongst many independent variable. के भनेको यसो विचार गर्नुहोस् त। Keeping the effect of other independent variable constant. It is also called net correlation भन्दै यहाँ कुरा गर्न खोजेको छ। यसले भनेको के भने नि सुन्नुहोस्, तपाईँलाई इक्जाममा आउने मार्क्समा के यो कति लेक्चर पढ्नुभयो भन्ने कुराले मात्रै फरक पार्छ त? पार्दैन नि, अन्य कुरा नि छन् नि। तपाईँलाई त्यो डिस्टर्ब गर्ने कुराहरू त अन्य पनि छन् नि। जस्तो तपाईँले कति टाइम पढ्नुहुन्छ घरमा, त्यसले फरक पार्ला। तपाईँले जब गर्नु चाहिँ गर्नु न, त्यो कुराले फरक पार्ला। अर्को फ्यामिलीमा पढेको सपोर्ट गर्न सक्ने मान्छे हुनुहुन्छ हुनुहुन्न, त्यसले फरक पार्ला। अन्य कुराहरू धेरै फ्याक्टर हुन सक्छन्, तर ती धेरै फ्याक्टरहरूमध्ये कुनै एउटालाई चाहिँ लिने, जस्तो इक्जाममा आउने मार्क्सलाई तपाईँले क्लासको लेक्चर कति लेक्चर our लिनुहुन्छ, त्यो कुराले कति रिलेसन छ, त्यो मात्रै हेर्न खोजेँ, बाँकी अरू सबैलाई साइड लगाउँदा भने जस्तो हो कि त्यसलाई हामी के भन्छौँ? Partial correlation. Partial correlation के रहेछ? कुनै दुईटा बिचको रिलेसन हेर्ने, जहिले पनि डिपेन्डिङवाला भेरिएबलको लाई कति एक्सप्लेन गर्न सक्छ इन्डिपेन्डेन्टले भन्दै त्यो हेर्न खोज्ने हो हामीले। डिपेन्डेन्ट भेरिएबललाई चाहिँ अरू इन्डिपेन्डेन्ट भेरिएबलहरूसँगको रिलेसन हेर्न खोज्ने हो। त्यो इन्डिपेन्डेन्ट भेरिएबलसँग रिलेसन हेर्दाखेरि एउटासँग हेर्ने, बाँकी अरू सबलाई साइड लाउने भन्ने कुरा आयो भने योलाई हामी के भन्छौँ? Partial correlation. त्यही कुरा मल्टिपल कोरिलेसन भने चाहिँ के भने नि, एकसाथ धेरैवटासँग, जस्तो एउटाको रिलेसन, जस्तो तपाईँले इक्जाममा आउने मार्क्सको रिलेसन, कति लेक्चर our class attempt गर्नुहुन्छ र कति आवर चाहिँ घरमा तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यो दुईटासँग एकसाथ रिलेसन हेर्न खोज्यो भने त्यसलाई म के भन्छु? मल्टिपल कोरिलेसन भन्छु। ठिक छ। पार्सियल भनेको चाहिँ त्यहाँ केही अन्य भेरिएबललाई हामी कन्सट्यान्ट राखेर त्यसलाई केही तलमाथि नपर्ने गरी भन्दै हामी कुरा गर्छौँ। मल्टिपलमा चाहिँ एकसाथ धेरैवटासँग हेर्न खोज्छौँ। अब धेरैवटासँग भन्दै गर्दा चाहिँ हामी के हो, दुई वा दुईभन्दा बढी धेरैवटा हुन सक्थे, तिनवटा चारवटा हुन सक्थे है। पार्सियल या मल्टिपल भन्ने बित्तिकै हाम्रो तिनवटा भेरिएबल त कम्तीमा आउनै पर्यो। खासमा तिनभन्दा बढी पनि हुन सक्थे, तर हाम्रो लागि चाहिँ के छ, तिनवटासम्म भेरिएबलको मात्रै हामी डिस्कस गर्छौँ। यही कन्सेप्टले चारवटा पाँचवटा भेरिएबल हो भने गर्ने काम यस्तै नै हुन्छ है इन जेनरलमा। ल त्यसो भए यो कुरा पढ्दै गर्दा अब म सिम्पल कोरिलेसनको कन्सेप्टको कुरा भन्नेवाला छु। यो चाहिँ अघिल्लो क्लासमा हामीले डिस्कस गरिसकेको, सर्टकटमा हामी भन्छौँ। त्यसपछि पार्सियलको आज हामी क्वेसन फर्मुला लेख्दै क्वेसन इक्जाममा आएको क्वेसन र बुकका क्वेसनहरू सल्भ गर्न खोज्नेछौँ। जस्तो हेर्नुहोस्, तपाईँले कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट भन्ने क्रममा तपाईँले के गर्नुहुन्थ्यो, आर भनेको covariance XY by root over variance X into root over variance Y भन्दै यो फर्मुला लाउँथ्यौँ। त्यो फर्मुला लगाउने क्रममा हामीलाई भएको कोभेरियन्स एक्सवाई भनेको के हो त भन्दाखेरि summation X minus X bar Y minus Y bar upon N थियो भने भेरिएन्स एक्स भनेको समेसन एक्स माइनस एक्स बारको whole square by N, variance Y भनेको समेसन why minus why बारको whole square by an, यसरी फर्मुला लाएर काम गर्न सक्थ्यौँ। यो छुट्टै छुट्टै निकाल्नपट्टि नलागिकन डाइरेक्ट यही फर्मुलाहरू रिप्लेस गर्ने हो यसमा भने हामीसँग के हुन्थ्यो, यो टाइपको फर्मुला बन्थ्यो। जस्तो डाइरेक्ट अब एनएन कट छ होइन, यहाँ फर्मुला राख्दाखेरि भने summation X minus X bar Y minus Y bar upon root over summation X minus X bar square into root over summation Y minus Y bar square, यो टाइपको फर्मुला बन्थ्यो भने यसलाई अझ यो एक्स बार भनेको मिनको फर्मुला, why बार भनेको मिनको फर्मुला लगाएर सल्भ गर्दै बस्ने हो भने फाइनली हामीसँग के आउँथ्यो भन्दा नि आरको हामीले युज गरिरहेको फर्मुला जुन चाहिँ कस्तो फर्मुला थियो भन्दा नि हामीले n summation xy minus summation x summation y upon एउटा रुटभित्र n summation x square minus summation x whole square, अर्को रुटभित्र n summation y square minus summation वाइको होल स्क्वायर। यो टाइपको फर्मुला चाहिँ हामीले म्याक्सिमम् युज गर्थ्यौँ। हो, यो फर्मुला हामी के भन्छौँ? डाइरेक्ट मेथडको फर्मुला। त्यही डाइरेक्ट मेथडको फर्मुला लाउने क्रममा ल त्यसो भए अघि लेखेको फर्मुलामा हामीसँग एक्स र वाइ बिचको रिलेसन थियो भने अब हामीलाई के ल x one, x two, x three भन्ने तिनवटा भेरिएबलमा हामी कुरा गर्नेवाला छौँ। ठिक छ, यो तिनवटा भेरिएबल x one, x two, x three मध्ये कुनै दुईवटा एक्स वान र एक्स टू बिचको रिलेसन अथवा एक्स टू र एक्स थ्री बिचको रिलेसन अथवा एक्स वान र एक्स थ्री बिचको रिलेसन भन्दै पार्ट पार्ट गर्दै कोरिलेसन निकाल्न सक्छौँ हामी। ठिक छ, भने ती कोरिलेसनहरूलाई हामी हेर्नु त एक्स वान र एक्स टू बिचको कोरिलेसन भन्यो भने आर वान टू लेख्ने। अब त लेख्नलाई वान र टू मात्र लेखे पुग्यो नि त होइन, एक्स वान र एक्स टू भन्नाले वान टू भन्न पाइयो, आर वान टू। त्यो भएर हामी क्वेसनले एक्स वाइ जेड दियो भने नि त्यसलाई x one, x two, x three let गर्ने है, ताकि हामीलाई नोटेसन गर्न सजिलो हुन्छ नि त। त्यस्तै क्वेसन कहिले काहीँ के दिन्छ, एउटालाई वाइ एउटालाई एक्स वान एक्स टू दियो भने त्यो वाइलाई एक्स थ्री मानिदिने, के भएर वाइलाई पनि के भने एक्स थ्री लेट गर्न त सक्यो नि त। त्यसरी x one, x two, x थ्रीमा convert गर्नुभयो भने तपाईँलाई लेख्नलाई सहज हुनसक्छ है त। यति गरिसकेपछि जब x one, x two, x three छन् भने तीमध्ये अब डाइरेक्ट मेथड भनेको चाहिँ कस्तो भने नि, तपाईँसँग जब हामीसँग डाटाहरू दिएको छ भने र एक्चुअल डाटा जे दिएको छ त्यसैबाट काम गर्न थाल्यौँ भने त्यो टाइममा हामीले कसरी गर्छौँ भन्दाखेरि नि, जस्तो आर वान टू निकाल्नु पर्यो भने correlation coefficient between x one and x two, x one र एक्स टू बिचको कोरिलेसन निकाल्ने। त्यो निकाल्नु पर्यो भने फर्मुला के थियो यसो सम्झिनुहोस् त। अघि त एक्स र वाइ बिचको फर्मुला गरेको थियौँ भने यही काम अघि एक्स वान र एक्स र वाइलाई हामीले एक्स वान र एक्स टू भन्यो भने के हुन्छ त, n summation x one x two minus summation x one summation x two upon एउटा रुटभित्र के हुन्छ एक्स वानवाला n root over n summation x one square minus summation x वानको होल स्क्वायर, अर्को रुटभित्र के हुन्छ एक्स टूवाला root over n summation x two square minus summation x टूको whole square. यसरी हामीले र युज गर्न सक्छौँ। जसरी मैले एक्स वान र एक्स टूको लेखेँ नि त्यसै गरी तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। जस्तो आर वान थ्री भन्यो भने के हुन्छ होला, यसो सोच्नुहोस् त। ल यो चाहिँ फर्मुला लेखौँ त साथीहरू, सबैलाई लेखौँ है, तपाईँहरूले लेखेर हाम्रो ग्रुपमा सेयर गर्ने है। त्यो लेखेको जे फोटो अहिले यहीँ च्याट बक्समा सेयर गर्दा नि हुन्छ, तपाईँले लेखेको मिल्यो मिल्यो म हेर्छु। ल त्यसो भए एक्स वान र एक्स थ्री बिचको कोरिलेसन भन्यो भने के होला त, यसो विचार गर्नुहोस् त। मसँग एउटा छ एक्स वान, एउटा छ एक्स थ्री। जब एक्स वान र एक्स थ्री बिचको कोरिलेसन भन्छ भने जहिले यहाँ एक्स वान एक्स टू छ भने एउटा एक्स वानको रुट थियो, अर्को एक्स टूको रुट थियो भन्ने बिर्सिनु भएन। यहाँ वान र टू छ भने त्यही वान र टू मात्रै छ, एउटा वान छ एउटा टू छ, त्यही हो नि होइन? हो। त्यस्तै अब हामीले वान थ्री भन्यो भने के गरेर त यसो विचार गर्नुहोस् त। यहाँ एक्स वान र एक्स थ्री आउला, एउटामा एक्स वान एउटामा एक्स थ्री, एउटा रुटमा एक्स वानवाला एउटा रुटमा एक्स थ्रीवाला, यसै गरी तपाईँले बनाउँदै जान सक्नुहुन्छ। ठिक छ, ल बनाइसक्नुहोस् त, तपाईँहरूको म फोटो हेर्छु है च्याट बक्समा। जब यसरी निकाल्दै जानुहुन्छ, ल मैले वान थ्रीको पनि निकालेँ है त, यही हो होइन, यसो हेर्नुहोस् है त। N summation x one x three minus summation x one summation x three, तलको रुटमा एउटामा n root over n summation x one square minus summation x वानको होल स्क्वायर, अर्को रुटमा n summation x three square minus summation x थ्रीको whole square. ठिक छ, जसरी वान थ्री गरेँ म त्यसै गरी अर्को गर्छु। ल टू थ्री भने मतलब आर टू थ्री भने के हो, correlation coefficient between two x two and x three. मैले फर्मुला लाउने क्रममा के हुन्छ यसो सम्झिनुहोस् त, एकचोटि टू लिन्छु एकचोटि थ्री लिन्छु होइन र। ल n summation x two x three minus summation x two summation x three, एउटा रुटमा के होला root over n summation x two square minus summation x टूको whole square, अर्को रुटमा के होला n summation x three square minus summation x थ्रीको whole square. त्यही होइन त, टू थ्री चाहिएको छ भने एउटामा टू एउटामा थ्री। ठिक छ त। त्यसो भए ल अब हामीले कोरिलेसन निकाल्दाखेरि के हुन्छ त भन्ने हामीसँग केही प्रोपर्टिजहरू छन्, मैले केही कुराहरू सर्टमा भन्छु। R12 भन्नु र R21 भन्नु एउटै हो, ठिक छ। R13 भन्नु र R31 भन्नु एउटै हो, R23 भन्नु र R32 भन्नु एउटै हो। भनेपछि यो सिम्पल कोरिलेसनमा 12 भन्नु र 21 भन्नु केही फरक पर्ने रहन्छ। ओके, त्यस्तै यो आरको भ्यालु चाहिँ जहिले पनि के हुन्छ? -1 र +1को बिचमा हुन्छ। त्यस्तै यसमा कुनै नम्बर माइनस गऱ्यौँ, डिभाइड गऱ्यौँ भने त्यसले केही पनि फरक पार्दैन, त्यसलाई हामी स्केल र ओरिजिनको चेन्ज गर्दा फरक पर्दैन भन्दै कुरा गर्छौँ। त्यस्तै यो कोरिलेसनबाट निक्लेको एन्सर चाहिँ के हो? प्योर नम्बर हो, इन्डिपेन्डेन्ट नम्बर हो, यसको कुनै पनि युनिट हुँदैन भने अब हामीसँग रिग्रेसनसँग कनेक्ट गर्ने हो भने आर भनेको root over BXY BYX into गर्दाखेरि, रुट गर्दाखेरि त्यो भ्यालु चाहिँ के हुन्छ? आरसँग इक्वल आउँछ भन्ने कुराहरू तपाईँलाई थाहा छ। भने यसमा भएको R12, R13, R23 भन्ने जुन सिम्पल कोरिलेसन कोएफिसिएन्टहरू छन्, यी भ्यालु चाहिँ लाई हामी के भन्छौँ? जेरो अर्डरका कोरिलेसन कोएफिसिएन्ट पनि भन्छौँ। ठिक छ, यो सर्टकटमा यसो हेर्नुहोस् भन्नलाई मात्रै है। र तपाईँले निक्लिने आरको भ्यालु ठ्याक्कै +1 आयो भने यसलाई के भन्छौँ? पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ। -1 आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छौँ। 0 आयो भने नो कोरिलेसन भन्छौँ। +1 आयो भने के भन्छौँ? +1को नजिक नजिक भयो भने के भने स्ट्रङ अथवा हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। -1को नजिक नजिक आयो भने के भन्छौँ? स्ट्रङ नेगेटिभ अथवा हाई डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ। त्यस्तै जिरोको नजिक नजिक हुँदै गयो भने हामी के भन्छौँ? लो डिग्री भन्छौँ। जेरोको नजिक चाहिँ लो डिग्री, प्लसमा भए पोजिटिभ, माइनस भए लो डिग्री नेगेटिभ भन्दै कुरा गर्न सक्छौँ। ठिक छ, यति कुरा बुझ्नुभयो भने यो त हाम्रो सिम्पल कोरिलेसन कन्सेप्ट भयो। भने तपाईँले अघिल्लो क्लासमा मैले एउटा सिम्पल एक्स र वाइ लिएर कोरिलेसन निकाल्ने काम मैले क्लासमै गरिसकेको छु। अब तपाईँलाई कोही साथीहरूको छुटेको छ भने अघिल्लो क्लासको भिडियो हेर्नु होला है। ठिक छ, मैले किन यसमै धेरै टाइम अल्झेँ भने अरू टपिक्समा अगाडि बढ्न सकिँदैन। र मैले यसो सर्टकटमा देखाएँ। मसँग एक्स र वाइ छ भने एक्स र वाइबाट एक्सको स्क्वायर स्क्वायर गर्दै जानुहोस्, एक्स स्क्वायर आउँछ। वाइको स्क्वायर स्क्वायर गर्दै जानुहोस्, वाइ स्क्वायर आउँछ। एक्स र why into गर्नुहोस्, एक्स why आउँछ। तिनीहरूको समहरू निकाल्ने र कतिवटा छन् भनेर एक्स र वाइ हेर्दाखेरि कति छ? एक जोडी, दुई जोडी, तिन जोडी, चार, पाँच, छ, सेभेन पेयर्स छ होइन, सातवटा जोडी छन् होइन। भनेपछि यहाँ एन इक्वल टु सेभेन लेख्ने त्यसरी है। भने अब यो एन र समेसनहरू छ भने यसको आधारमा हामी के गर्न सक्छौँ? कोरिलेसन निकाल्नुहोस् भन्यो भने कोरिलेसन फर्मुला त हामीलाई थाहा भयो। ठिक छ, एक्स र वाइ मात्रै छ भने के हो? N summation XY minus summation XY, summation X summation Y छैन, N summation XY minus summation X summation Y upon एउटा रुटमा एक्स मात्रै भएको, अर्को रुटमा वाइ मात्रै भएको होइन। यसैमा फर्मुला लाएर टक्क राखिदिनु भयो भने जे आउँछ त्यो हाम्रो एन्सर भन्ने कुरा गर्न सकिन्छ। भने यसरी आएको एन्सर चाहिँ +1को नजिक आयो भने स्ट्रङ पोजिटिभ भन्थे, -1को नजिक आयो भने स्ट्रङ नेगेटिभ अथवा हाई डिग्री नेगेटिभ भन्दै कमेन्ट लेख्न हामी सक्थ्यौँ। यो टाइपको हामीले अघिल्लो क्लासमा कुरा गरिसक्यौँ। अबको काम चाहिँ के भने नि, अब हामी पार्सियल कोरिलेसनमा जानेवाला छौँ। ठिक छ, आजको मेन टार्गेट के? Partial correlation. त्यो पार्सियल कोरिलेसन निकाल्नलाई पहिला कुरो बुझौँ है त, के हो पार्सियल कोरिलेसन भनेको त भने मसँग त्यहाँ धेरैवटा भेरिएबल हुनसक्छ हो। कोरिलेसन निकाल्दाखेरि कुनै दुईटा भेरिएबल बिचको हामी के गर्छौँ? कोरिलेसन निकाल्न खोज्छौँ। तर त्यो दुईटा बिचको कोरिलेसनमा अन्य कुराले पनि इफेक्ट त पार्न सक्छ नि त, इन्फ्लुएन्स गर्न सक्छ नि त। भने त्यो इन्फ्लुएन्स गर्न सक्ने फ्याक्टरहरूलाई चाहिँ के गर्ने? कन्सट्यान्ट राख्न खोज्ने। जस्तो तपाईँले कुनै एउटा कलेजमा कति नम्बर अफ स्टुडेन्ट आउनुहुन्छ भन्ने कुरालाई चाहिँ कलेजको एडभर्टाइजमेन्टले केही फरक त पार्छ, तर के एडभर्टाइजमेन्टले मात्रै फरक पार्छ त? पार्दैन नि। अरू त्यहाँ कलेजमा गर्ने इन्भेस्टमेन्टले फरक पार्न सक्छ, कलेजको लास्ट इयरको रिजल्टहरूले फरक पार्न सक्छ। भने यस्तो कुराहरू गर्ने क्रममा हामी के सोच्छौँ अब? ल त्यसो भए हामीले गर्ने एडभर्टाइजमेन्ट र कलेजमा आउने नम्बर अफ स्टुडेन्टको फ्लो चाहिँ कतिको रिलेटेड छ भन्ने कुरा, रिलेसन कतिसम्म छ, स्ट्रङ छ कि विक छ भन्ने कुरा हेर्न चाह्यौँ भने त्यो टाइममा अन्य त्यहाँ लगाइएको क्यापिटल कति छ, त्यहाँ भएका अन्य रिजल्टहरूको कुरा, अन्य फ्याक्टर जति पनि छन् ती सबैलाई कन्सट्यान्ट राख्ने हो भने अथवा तिनीहरूको केही इफेक्ट चाहिँ हटाउने हो भने त्यो अवस्थामा कोरिलेसन निकालौँ नि त भन्यो भने हामी त्यसलाई के भन्छौँ? पार्सियल कोरिलेसन भन्छौँ। ठिक छ, तपाईँलाई पार्सियल कोरिलेसनको बारेमा नि राइट सर्ट नोट्स भनेर सर्ट नोटमा आउन सक्छ है। त्यो भएर आफूले कन्सेप्ट बुझ्नु चाहिँ पर्यो। त्यसैलाई हामीले डिफाइन गर्नु पर्यो भने यसो हेर्नुहोस् त, the partial correlation coefficient may be defined as a numerical measure of degree of associationship between any two variables। कुनै दुईटा भेरिएबल बिचको कोरिलेसन निकाल्ने, out of a set of variables, धेरैवटा भेरिएबलहरू मध्येमा कुनै दुईटाको निकाल्ने हो, eliminating the common association of remaining variables। अन्य भेरिएबलले जे जे इफेक्ट पार्न सक्छ, त्यसको रिलेसन हुनसक्छ, ती सबैले के गरेको? हटाएको। यति कुरा विचार गरौँ है त। त्यसो भए अब तपाईँलाई पार्सियल कोरिलेसन भन्ने कुरा गऱ्यो भने अब हामीलाई फर्मुला चाहियो। के हो त फर्मुला भन्नुभन्दा अगाडि पहिला के यो पार्सियल कोरिलेसनलाई के लेख्ने, यसो सोच्नुहोस् त। पार्सियल कोरिलेसनलाई के लेखिँदो रहेछ हेर्नुहोस् त। यहाँ पार्सियल कोरिलेसन यहाँ कसरी लेखिँदो रहेछ? तपाईँले पहिला आर लेख्नुहुन्छ, त्यसपछि आरको तल के गरिन्छ? ओके, तपाईँले यहाँ आर लेख्नुहुन्छ, आरको तल चाहिँ के गरिँदो रहेछ हेर्नुहोस् त, 12.3 भने मैले है। क्यापिटल आर हो त? होइन नि, स्मल are है। पार्सियल कोरिलेसनमा हामी अब जब तपाईँले पार्सियल कोरिलेसनको बारेमा कमेन्ट लेख्नु पर्यो अथवा सर्ट नोट लेख्नु पर्यो भने के भने it is denoted by भनेर यो लेख्ने नोटेसन के हुन्छ? R 12.3 हुन्छ भन्ने हो। यो R 12.3 भनेको के हो थाहा छ? एक्स वान र एक्स टू बिचको कोरिलेसन जब एक्स थ्रीलाई कन्सट्यान्ट राखियो भने भनी सोच्ने, ठिक छ? के अरे, एक्स वान र एक्स टू बिचको कोरिलेसन जब एक्स थ्रीलाई कन्सट्यान्ट राखियो भने। ल हेर्नुहोस्, R 12.3 भने के रहेछ? Partial correlation coefficient between x1 and x2 keeping x3 as a constant or by eliminating the effect of x3 भन्न पाइयो। X3 को इफेक्टलाई हटाएपछिको जुन हामी रिलेसन हेर्दैछौँ, त्यो के हो? R 12.3। अब यसको फर्मुला लेख्नु पर्यो है त साथीहरू, के छ त भनेर फर्मुला। त्यो फर्मुला लेख्ने क्रममा तपाईँले मेनली सम्झिने के भन्दा अहिले मलाई चाहिएको के हो भन्दा वान र टू बिचको रिलेसन, ठिक छ? वान र टू बिचको रिलेसन हो भने के गर्नु पऱ्यो? ओहो, मलाई चाहिएको त वान र टू बिचको मात्रै रिलेसन चाहियो हो भने अब थ्रीसँग काहीँ कतै रिलेसन छ भने के गर्नु पऱ्यो? हटाउनु पऱ्यो भनेर सम्झिने। त्यसो भए जहाँ जहाँ अब माइनस गर्ने, हटाउने गर्छौँ नि, सबै थ्रीसँगको रिलेसन हुन्छ है। यो कुरा ख्याल गर्नुहोस्। अब तपाईँको फर्मुला हेर्नुहोस् है त। मलाई आर वान र टू बिचको रिलेसन चाहिएको, हटाउने कसलाई? थ्रीलाई हटाउने। थ्रीलाई कोसँग भन्दा थ्रीको वानसँगको रिलेसन छ भने त्यो पनि हटाउने, थ्रीको टूसँगको रिलेसन छ भने त्यो पनि हटाउने, ठिक छ? यसो हेर्नुहोस् त, आर वान र टू बिचको रिलेसन रहेछ। जब वानको थ्रीसँग रिलेसन छ भने त्यसलाई पनि हटाइदिनु पऱ्यो, टू र थ्री बिचको रिलेसन छ भने त्यो पनि हटाइदिनु पऱ्यो भन्न खोज्छ भने अब यो फर्मुला हटाउने क्रममा चाहिँ त्यो सिम्पल कोरिलेसन फर्मुला जस्तै माइनसभन्दा पछाडि जुन दुइटा थियो नि, त्यसका त दुइटा रुट हुन्थ्यो नि है। यसो सम्झिनुहोस् त, हो कि होइन? तपाईँले कोरिलेसनका फर्मुलाहरूमा सबै हेर्नुहोस् न, के थियो? यो दुईटा जब एक्स वान र एक्स टू बिचको रिलेसन चाहियो भनेपछि एक्स वान मात्रै भन्ने नि छैन, एक्स टू मात्रै भन्ने छैन भन्दै एक्स वानको एउटा रुट तल बस्थ्यो, एक्स टूको एउटा रुट तल बस्थ्यो है। हो, यस्तै यस्तै सिनारीमा अब पार्सियल कोरिलेसन पनि बन्छ है। त्यो बन्ने क्रममा यसो हेरौँ है त, हामीले बनाउने पार्सियल कोरिलेसनमा कस्तो हुन्छ भने अब यहाँ पनि दुईटा रुट हुन्छ है, एउटा आर वान थ्रीसँग रिलेटेड भएर, एउटा आर टू थ्रीसँग रिलेटेड भएर। यति कुरा बुझ्यौँ भने पार्सियल कोरिलेसनको फर्मुला याद गर्न सकिन्छ है। मलाई चाहिएको आर वान र टू बिचको रिलेसन, वानको थ्रीसँग भए पनि हटाइदिने, वानको टूको थ्रीसँग भए पनि हटाइदिने। त्यसो भए यो हटाउने क्रममा अब यसो हेर्नुहोस् त, मेरो के हुने भयो? एउटा रुटमा वान माइनस are one थ्रीको स्क्वायर हुन्छ। हेर्नुहोस् त, वान थ्री थियो होइन माथि, त्यो वान थ्रीकै स्क्वायर भएर बस्यो। अर्को रुटमा के हुन्छ? Root over one minus R two थ्रीको square, ठिक छ त? यो एउटा फर्मुला सम्झिनु भयो भने ल तपाईँ आफै बनाउनुहोस् ल। R 13.2 भन्यो भने के होला त? मैले के भन्दैछु यसो विचार गर्नुहोस् है। आर 13.2 भनेको के हो? The partial correlation coefficient between x1 and x3 हो। एक्स वान र एक्स थ्री बिचको के हो? पार्सियल कोरिलेसन निकाल्न खोजेको, keeping x2 as a constant, डटभन्दा पछाडि जुन छ त्यसलाई कन्सट्यान्ट राखेको भन्ने है। त्यो डटभन्दा पछाडि भएको एक्स टू हो नि त। एक्स टू कन्सट्यान्ट राख्दाखेरि के छ त? यसो हेर्नुहोस् त। त्यही कन्सटेन्ट राख्ने भनेको चाहिँ त्यसको इफेक्ट हटाएको है। By eliminating the effect of X2 भन्नु पनि पाइन्छ। लु, फर्मुला लेख्नुहोस् त। लेखेर अहिले च्याट बक्समा पठाउने है साथीहरू। तपाईँलाई यो फर्मुला याद भयो भने काम गर्न केही गाह्रो छैन है। तपाईँलाई R12, R13, R23 त क्वेसनले नै दिएको हुन्छ। अनि पार्सियल कोरिलेसन निकाल्नुहोस् भनेर निकाल्न सोधेको हुन्छ 5 मार्क्सको क्वेसनमा। क्वेसनमा हामी अघि हेरेरै आयौँ भने यो क्वेसनमा तपाईँलाई अब R13.2 सोध्यो भने फर्मुला बनाउन जान्नु पऱ्यो कि। ओहो, अगाडि R1 के छ हेर्नुहोस् त। अगाडि त 1 र 3 छ भनेपछि अब हाम्रो फर्मुलामा के हुनु पऱ्यो? अगाडि 1 3 हुनु पऱ्यो है। ए, माथि हेर्नुहोस् त, 1 2को फर्मुलामा के थियो? 12.3 भन्दाखेरि अगाडि 1 2 थियो, पछाडि भएको थ्रीलाई हेर्नुहोस् त। यो पछाडि भएको थ्री त सबैमा थियो है। हेर्नुहोस् त, सबैमा यसो चेक गर्न मिल्छ है। तपाईँको फर्मुला मिल्यो कि मिलेन? तपाईँको पार्सियल कोरिलेसनमा डटभन्दा अगाडि भएको चाहिँ त्यसको कोरिलेसन चाहियो हो, त्यसलाई अगाडि राख्ने। डटभन्दा पछाडि जुन छ, त्यो चाहिँ सबै अरू ठाउँमा हुनु पऱ्यो है। त्यो हुने क्रममा छ कि छैन, यसो हेर्दै जानुहोस् है। भनेपछि त्यो थ्रीसँगको अब वानको रिलेसन होला, थ्रीसँगको टूको रिलेसन होला भन्दै हरेकमा आउँदै गइहाल्छ। ल, यो कन्सेप्ट बुझ्नुभयो भने अब तपाईँले R13.2को फर्मुला बनाउनुहोस् त, के हुन्छ? ल त, ल फटाफट। ल, 13.2 भनेपछि मैले के गर्छु? ल, पहिला 13 भनेपछि R13 राख्छु नि, होइन? R13 minus हटाउने हो कसको भन्दा वानको टूसँग थ्रीको टूसँग भन्नुहोस्। वानको टू, थ्रीको टू भनेपछि तपाईँले वानको टू, तपाईँले थ्रीको टू भनेपछि R32 लेखे नि बिग्रिँदैन है। R32 भन्नु र R23 भन्नु एउटै हो, केही फरकै पर्दैन। त्यो कारणले गर्दा तपाईँले R1 र थ्री बिचको रिलेसन हटाउने कसलाई? वानको टूसँग र थ्रीको टूसँग भन्नुहोस् है। त्यसो भए अब तल राख्ने के होला? ल, तपाईँ आफैले भन्न सक्नुहुन्छ होला तल राख्ने के होला भन्दा। एउटा त 1 2 हो भन्न पाउनुहुन्छ, अर्को को हो? 2 3 हो भन्नु हो। जुन हटाउनेवाला हो, त्यसलाई लगेर तल रुटमा राख्ने। हेर्नुहोस् त, काम गर्दै जाउँ त, हो कि होइन? एउटा रुटमा के छ? वान माइनस R12को स्क्वायर। अर्को रुटमा के छ? वान माइनस R23को स्क्वायर। ठिक छ। ल, 2 3 भन्नु र 3 2 भन्नु पाइयो मजाले। R23 भन्नु र R32 भन्नु एउटै हो। त्यसो भए ल, यो चाहिँ तपाईँले आफूले लेख्ने है त। यो फाइनल R23.1को फर्मुला। R23.1मा के हुन्छ? Partial correlation coefficient between X2 and X3 भन्न पाइयो by keeping X1 constant or by eliminating the effect of X1 भन्न पाइयो। त्यसको फर्मुला भन्दाखेरि के हुन्छ? तपाईँले बनाउने है त। ठिक छ, के हुन्छ तपाईँले सोच्नुहोस्। अब फाइनल्ली यो जति पनि निक्लेका छन्, यो पार्सियल कोरिलेसनहरूलाई के भन्छौँ भन्दा फर्स्ट अर्डरको पार्सियल कोरिलेसन भन्छौँ। ठिक छ। यहाँ एउटा चाहिँ कन्सटेन्ट राखेको भएर जतिवटा कन्सटेन्ट राख्यो, त्यति अर्डरको हुन्छ कि। त्यही भएर एउटा कन्सटेन्ट छ, त्यो भएर फर्स्ट अर्डरको पार्सियल कोरिलेसन हुन्छ है। ठिक छ, यो फर्मुला तपाईँले बनाउनु होला है त। मैले अहिले यसमा लास्टको R23.1को चाहिँ फर्मुला तपाईँ आफूले बनाउने होमवर्क। त्यति फर्मुला बनाउन जान्नुभयो भने अब तपाईँले के हुन्छ, इक्जामसम्मै सम्झिन्छ कि फर्मुला यो रहेछ भनेर याद गर्ने होइन। फर्मुला बनाइ बनाइ हेर्नुहोस्। R23.1 भने के हुन्छ? अब R23 चाहिँ अगाडि होला, अनि टूको वानसँग, थ्रीको वानसँग भन्दै पछाडि लेख्नु होला। दुईवटा रुट होला, दुईवटा रुटमा के हुन्छ? यही पछाडि जुन जुन छन्, त्यही तल रुटमा बस्छन्। रुट ओभर वान माइनस आरको स्क्वायर, अर्को रुट ओभर वान माइनस आरको स्क्वायर हुँदै बस्छ। त्यसरी फर्मुला बनाउनुहोस् है त। भनेपछि यसलाई काम गर्न सक्नुहुन्छ। म नेक्स्टमा गएँ त। अब त्यसो भए पार्सियल कोरिलेसनमा के हुन्छ त भन्ने कुरा यसको प्रोपर्टिज बुझौँ है त। कन्डिसन के हुन्छ त भन्दै त्यो प्रोपर्टिज बुझ्ने क्रममा एउटा त के हुन्छ भन्दा यो पार्सियल कोरिलेसन पनि कोरिलेसन हो जुन -1 र +1को बिचमै आउँछ। ठिक छ, -1 र +1को बिचमा आउँछ भनेपछि के भयो? R12.3 पनि R23.1 पनि सबै भ्यालु के हुन्छ? ए, R12.3 भए पनि -1 र +1को बिचमा आउँछ, R13.2 भए पनि -1 र +1को बिचमा, R23.1 भए पनि -1 र +1को बिचमा, होइन र? हो। त्यसो भए कहिलेकाहीँ के हुन्छ, क्यालकुलेट गर्दा -1 र +1को बिचमा नआउन सक्छ। आएन भने के सोच्ने? क्वेसन रङ भयो, त्यहाँ क्वेसनमा दिएको डाटा रङ भयो। ठिक छ। यदि होइन भने जहिले पनि रियल डाटा लिएर गर्दाखेरि हाम्रो पार्सियल कोरिलेसन भ्यालु जहिले पनि के हुन्छ? -1 र +1को बिचमा आउँछ। ओके, त्यसो भए यसमा पनि के हुन्छ भने नि अगाडि R12 भन्नु र R21 भन्नु त एउटै हो नि त भने जस्तै यहाँ पनि के हुन्छ, पोजिसन चेन्ज गर्न मिल्छ। तर कस्तो भने नि डटदेखि एकतिर गए, जस्तो तपाईँले के भन्न मिल्छ भने नि, तपाईँलाई R12 dot, तपाईँले R12.3 भन्नुभयो र, हेर्नुहोस् है, R12.3 भन्नुभयो र यसैलाई होइन म R12.3 भन्दिनँ, R21.3 भन्छु भन्नुभयो भने त्यो के फरक पर्ला ल भन्नुहोस् त। यसमा R12.3 भन्नु र R12 होइन है 21 चाहिँ भन्छु ल भने यो भ्यालु के आउला? सेम आउँछ। R12.3 भन्नु र R21.3 भन्नु एउटै हो। डटभन्दा पछाडिको चाहिँ वरतिर सार्न चाहिँ पाइएन है, डटबाट एकैतिरको चाहिँ सार्न पाइन्छ। ठिक छ। त्यो भइसकेपछि हाम्रो यसलाई हामी के भन्छौँ ल, R12.3 भनेको R21.3, R13.2 भन्नु र R31.2 भन्नु पाइयो, R23.1 भन्नु र R32.1 भनेको सेम हो भन्न पाइयो। ठिक छ। यो चाहिँ हाम्रो प्रोपर्टिज भयो। त्यसो भए अब पार्सियल कोरिलेसनको बारेमा केही कन्टेन्ट लेख्नु पर्यो भने हामी के गर्ने, त्यसको डेफिनेसन लेख्ने, अनिखेर डिनोट केले गर्छ भन्ने फर्मुला लेख्ने र यो -1 र +1को बिचमा आउँछ भन्दै कुरा गर्न सकियो भने त पुगिहाल्यो। ठिक छ। ल त्यसो भए अब यो जसरी हामीले कोरिलेसनको स्क्वायरलाई त डिटर्मिनेसन भन्छौँ भनेर अघि पढाएको थियौँ है, यसो सोच्नुहोस् त, अघि हामीले के गर्यौँ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको के रहेछ, स्क्वायर गरेको कोरिलेसनको स्क्वायरलाई हामी कोएफिसिएन्ट अफ डिटर्मिनेसन हुन्छ भन्ने कुरा गरेका थियौँ। त्यसो भए अहिले यहाँ पार्सियलको पनि के हुन्छ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन हुन्छ। त्यस्तै मल्टिपलको पनि के हुन्छ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन हुन्छ। अहिले अब पार्सियलवालाको पऱ्यो भने के हुन्छ, कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन भन्छौँ है त। ल कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन भन्यो भने कस्तो हुन्छ त यसो सोचौँ है त। त्यसकै स्क्वायर त होला नि होइन र। अब सिम्पल कोरिलेसनको स्क्वायर भयो भने सिम्पलकै डिटर्मिनेसन हुन्थ्यो, पार्सियलवाला कोरिलेसनको स्क्वायर गऱ्यो भने त्यसलाई के भन्छौँ, पार्सियल कोरिलेसन, पार्सियल डिटर्मिनेसन भन्छौँ है। ठिक छ। The square of the partial correlation coefficient is known as the coefficient of partial determination. ठिक छ, कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन है। It is used to interpret the value of the partial correlation coefficient. ल हेर्नुहोस्, सिम्पल कोरिलेसनलाई चाहिँ वानको नजिक आए हाई डिग्री भन्नुहोस्, जेरोको नजिक आए लो डिग्री भन्नुहोस् भन्दै कमेन्ट लेखेका थियौँ। तर पार्सियल कोरिलेसन, मल्टिपल कोरिलेसन यसलाई कमेन्ट गर्ने बेलामा चाहिँ हामी के गर्छौँ, जब यसलाई स्क्वायर गरेर जेरो र वानको बिचमा आउँछ होइन, स्क्वायर गरेर त जेरो वानको बिचमा आउँछ, माइनस भने प्लस आउँछ, अनि त्यसलाई इन्टु 100 गरेर त पर्सेन्टमा भन्न पाइयो नि त हो, त्यस्तो बनाएर बल्ल कमेन्ट गर्छौँ है। त्यसो भए जस्तो पार्सियल कोरिलेसन हेर्नुहोस् है, एउटा सपोज एन्सर यस्तो आयो, ल R23.1 भनेको 0.9 आयो भने यसलाई कमेन्ट गर्ने बेला हामी के गर्छौँ, पार्सियल कोरिलेसनलाई सिधै कमेन्ट गर्दैनौँ, हामी के गर्छौँ, त्यसलाई स्क्वायर गर्छौँ। स्क्वायर गरिसकेपछि अब यसलाई आएको के गर्ने, इन्टु 100 गर्छौँ, कति भयो, 81% भयो नि त। अब हो, अब 81% भनेर कुरा गर्छौँ। 81% के हो त भन्दाखेरि अब पार्सियल कोरिलेसन भनेको के हो, त्यो कुरालाई कन्सेप्टलाई राख्नुपर्छ है। पार्सियल कोरिलेसन भनेको के हो भन्नुहोस् त, यो भनेको x2 र x3 बिचको कोरिलेसन, जब एक्स वानलाई कन्सट्यान्ट राख्दाखेरि हो नि, त्यो x2 र x3 मध्ये दुईटा मध्ये एउटा डिपेन्डेन्ट हुन्छ, एउटा इन्डिपेन्डेन्ट हुन्छ, त्यहाँ पार्ने इफेक्ट कसले भन्दा इन्डिपेन्डेन्टवाला भेरिएबलले डिपेन्डेन्टवाला भेरिएबललाई कति पर्सेन्टसम्म इफेक्ट पार्छ, कति पर्सेन्टसम्म एक्सप्लेन गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्यो। त्यो हेर्ने कुरा चाहिँ हाम्रो के हुन्छ, यसले कमेन्ट गर्न सकिन्छ। ल हेर्नुहोस्, जब पार्सियल कोरिलेसनको भ्यालु 0.9 आयो भने त्यसलाई स्क्वायर गर्ने र त्यसको आधारमा कमेन्ट गर्ने, यति भनेको इन्टु 100 गरेपछि पर्सेन्टमा हुन मिल्छ। This implies that 81% of the total variation in dependent variable is explained by the independent variable and is not associated with x1। जुन चाहिँ कन्सट्यान्ट राखेको छ नि डट पछाडिको, त्यसलाई कन्सट्यान्ट राख्दा त्यसलाई एसोसिएट नगर्दा भनेर लेख्ने, यसरी कमेन्ट गर्न सकिन्छ। यो कमेन्ट गर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है, यसलाई लेखिसकेको छैन लेख्नुहोस् है अहिले क्लासमै बसेर। पार्सियल कोरिलेसनको हामी फर्मुला लेख्यौँ, फर्मुला लेखिसकेपछि त्यसलाई स्क्वायर गऱ्यो भने डिटर्मिनेसन भन्दा रहेछौँ भन्ने थाहा भयो, कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन, त्यसको आधारमा हामी कमेन्ट लेख्दा रहेछौँ। र क्वेसनले पार्सियल डिटर्मिनेसन को कुरा यसरी सोध्छ भने त्यसलाई हामी के गर्छौँ, कमेन्ट लेख्दै हामी यति रहेछ भन्दै कमेन्ट कुरा गर्छौँ है त। ठिक छ। ल त्यसो भए अब म अगाडि बढेँ है त साथीहरू। ठिक छ।
मसँग एउटा सानो इक्जाम्पल हेरेँ त। क्वेसनले के भन्यो? R12 दियो, R13 दियो, R23 दियो। यो के दिएको? सिम्पल कोरिलेसनहरू है, जेरो अर्डरका कोरिलेसनहरू। R12, R13, R23 दिए भने के भन्छ? फाइन्ड the value of भन्ने क्वेसन यसरी सोध्यो, partial correlation coefficient between x1 and x2, x1 र x2 बिचको partial correlation coefficient keeping x3 as a constant भन्यो। ल, पहिलो क्वेसनको यसो गर्न सकेला हेर्नुहोस् त। पहिलो क्वेसनको लागि R12 भनेको दियो, R13 भनेको दियो, R23 भनेको दिएको छ भ्यालु माथिबाट। त्यसो भए मलाई चाहिएको के हेर्नुहोस् त, partial correlation coefficient between x1 and x2 keeping x3 as a constant भन्छौँ। अब हामीलाई चाहियो के? फर्मुला चाहियो कि मेन R12.3 भनेको के हो भन्ने होइन, x1 र x2 बिचको रिलेसन भने त R12 होला नि त, थ्री एक्स थ्रीलाई कन्सट्यान्ट राख्ने भनेपछि डट थ्री होला नि त होइन। त्यो फर्मुला के त सम्झिनु पर्यो। अब फर्मुला के हुन्थ्यो भन्नुहोस् त, R1 र टू बिचको रिलेसन माइनस अब वान र थ्री, टू र थ्री चाहिँ पछाडि बस्थ्यो है। यो कुरा बिर्सिनु भएन। यहाँ हामीले के गर्यौँ यसो विचार गर्नुहोस् त। मसँग पहिलो R1 र टू बिचको रिलेसन चाहिएको थियो। अब मैले के गरेँ, यही वानको थ्रीसँगको रिलेसन निकालेँ एउटा, यही टूको थ्रीसँगको रिलेसन निकालेँ अर्को। भने अब यिनै दुईटा बिचको जे छ त्यो आधारमा तल दुईटा रुट राख्थेँ म, एउटा R13को एउटा रुट, R23को अर्को रुट, ए होइन र? हो, यति फर्मुला चाहिँ विचार गर्नु पर्यो है साथीहरू। ल, त्यो गर्दाखेरि जे आयो मैले फर्मुला लेखेँ, ठिक छ। हेर्नुहोस् त, R12 minus R13 R23, तल रुटमा वान माइनस R13को स्क्वायर, अर्को रुटमा वान माइनस R23को स्क्वायर। फर्मुला क्लियर भयो भने तपाईँलाई अब काम गर्नु त के गाह्रो छ र? सबै R12को भ्यालु नि छ, R13को भ्यालु नि छ, R23को भ्यालु नि छ भने ल्याएर टक्क टक्क राख्न सक्नुहुन्छ नि। त्यो राख्दा जे आउँछ त्यही त हो नि एन्सर, होइन र? हेर्नुहोस् है, काम गर्न केही पनि गाह्रो छैन, तर फर्मुला चाहिँ माइन्डमा आउनु पर्यो है। यहाँ R12को भ्यालु कति छ? 0.6 राखेँ। R13को भ्यालु 0.4, R23को भ्यालु 0.35, त्यही ल्याएर टक्क राखेँ। यो पछाडि जे छ त्यही तल स्क्वायर स्क्वायर भएर बसेको छ है, ठिक छ। फर्मुला मिलिहाल्यो। अब म यो फर्मुला मिल्यो कि मिलेन चेक गर्दाखेरि मैले के गर्छु अरे, पहिला भएको यहाँ वान र टू अगाडि छ भने वान टू नै हुनु पर्यो पहिला। यहाँ त्यहाँ थ्री छ भनेपछि अगाडिको डट पछाडि के छ? थ्री छ भनेपछि डट पछाडिको जे छ त्यो सबैमा हुनु पर्यो। यहाँ पनि डट पछाडिको थ्री थ्री छ कि छैन हेर्ने, सबै ठाउँमा हेर्ने। थ्री छ भने तपाईँ लेखेको फर्मुला ठिक छ त्यसो भए, ठिक छ। ल हेर्नुहोस्, यसरी हामी कम्पेयर गर्न सक्छौँ। अब यति गरिसकेपछि मैले वान नम्बर क्वेसनको एन्सर भने, जसरी वानको भने त्यसरी टू र सेकेन्ड र थर्ड तपाईँले भन्न सक्नुहुन्छ। ल, यसमा गाह्रो नहोला, ठिक छ। यसै गरी टू र थ्री अहिले गर्नुहोस् त। ल, के हो कसरी गर्ने? ल त्यसमा नअल्झियो है, किन टू र थ्री तपाईँलाई आइहाल्छ नि। ए सेकेन्डको partial correlation coefficient between x2 and x3 keeping x1 as a constant भन्छ भने एक्स वानलाई कन्सट्यान्ट मान्ने हो होइन। त्यो काममा हामीसँग R23.1 भन्छौँ होइन। वान छोड्ने हो भने बित्तिकै डट पछाडि वान भने चाहिँ डट पछाडि वानवाला पछाडि चाहिँ वान वान भएको फर्मुला लाउनु पर्यो। त्यस्तै थर्ड क्वेसनमा partial correlation coefficient between x1 and x3 keeping x2 as a constant भन्छ भने एक्स टूलाई चाहिँ कन्सट्यान्ट राखेर गर्नु पर्यो। एक्स टू कन्सट्यान्ट भन्ने बित्तिकै R13 dot पछाडि टू आउला। फर्मुलामा पनि के हुन्छ, डट पछाडि टू भन्ने चाहिँ पछाडि टू टू भएको हुन्छ है फर्मुला। यसो हेर्नुहोस् हो त, पछाडि टू टू भएको है, टूसँग वान टूसँग थ्री छ, ठिक छ। तल पनि टू भएको, ए टूसँग वान छ एउटा, अर्को टूसँग थ्री छ, ठिक छ। यहाँ पछाडि भएको दुइटा, एउटालाई अगाडि एउटा पछाडि राख्दै गरिरहेको छौँ भने अगाडि के छ, कोरिलेसन निकाल्ने के हो, वान र थ्री बिचको रिलेसन भनेपछि आर छ, वान र थ्री बिचकै रिलेसन छ। यति कुरा क्लियर भयो भने तपाईँले भ्यालु राख्नुहुन्छ ल्याएर जति आयो एन्सर। ओके, ल त्यो काम तपाईँले सक्ने। अब म अर्को यसो टपिक्समा जान्छु है त। त्यो जाने क्रममा ल हामी के गर्छौँ भने नि एउटा सिम्पल अर्को क्वेसन लिएँ ल मैले। ल एउटा कुनै क्वेसन दियो, R12 दियो, R13 दियो, R23 दियो, ट्रिभियल ट्रिभेरिएट डिस्ट्रिब्युसन भनेको तिनवटा भेरिएबल भएको भनेको है, अरू केही पनि होइन। Find the value of R12.3 भन्छ, R23.1 भन्छ, निकाल्न थाल्ने के भन, ठिक छ। जे सोध्यो R12.3 भन्छ नि के हो फर्मुला, त्यही फर्मुला मात्रै तपाईँले सम्झिनु भयो भने भ्यालु ल्याएर राख्न केही पनि गाह्रो भएन, ठिक छ।
ल्याएर टक्क यही नम्बरहरू ल्याएर राख्नुहुन्छ, सकियो। त्यस्तै गरी R23.1 भन्छ नि, 23.1मा के छ? अगाडि 23 चाहियो, त्यही अनुसारको फर्मुला बन्ने भयो र जे आउँछ भ्यालु राख्नुहोस्। यो तपाईँलाई होमवर्क है। यो क्वेसन नम्बर 6 कति आउँछ निकाली हेर्नुहोस्। निकालेको मिल्यो मिलेन हामी नेक्स्ट क्लासमा कम्पेयर गरेर चेक गर्छौँ। अब म के गरेँ, नेक्स्ट बुकमा भएका क्वेसनमा जान्छु है त। बुकमा भएको क्वेसनमा चाहिँ तपाईँसँग भएका प्र्याक्टिकल क्वेसनहरू यसो हेर्ने हो भने, ल क्वेसन 1 2 मैले हेरेँ है त। यो मैले अस्ता पब्लिकेसनको बुकबाट एक्सर्साइजको क्वेसन लिएर आएको छु। साथै तपाईँका आफ्ना बुकबाट पनि क्वेसनहरू ल्याउनु भयो भने म त्यसमा डिस्कस गर्नेछु है त। क्वेसन 1 हेर्नुहोस् त। If value of zero order correlation coefficient are this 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 भनेर तिनवटा दिएको छ। अनि ट्राइभेरिएट डिस्ट्रिब्युसन छ, तिनवटा भेरिएबल छ। Then find correlation coefficient of x1 and x2 when x3 is constant। ल x3 लाई कन्सट्यान्ट भनेपछि यो पक्कै पनि के हो? ल यसले सोधेको के हो भन्दै जानुहोस् त साथीहरू, यसले सोधेको के हो मलाई चाहियो, ल भन्नुहोस् त, यसले सोधेको के हो त? पहिलो आर कुन चाहिँ हो मलाई भनिदिनुहोस् त, च्याट बक्समा लेखिदिनुहोस् त। 1 र 2 बिचको रिलेसन डट 3 राखेर हो कि होइन? क्यापिटल आर लेख्न पाइएन है, स्मल are लेख्नु पर्यो। ल यति भन्ने बुझ्नु भने सकिहाल्यो। तल्लो के भन्छ? करेस्पोन्डिङ कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्छ। भनेपछि के हो? त्यसलाई स्क्वायर गर्ने त होला नि होइन? करेस्पोन्डिङ त्यसकै स्क्वायर मात्रै, अब फेरि अर्को निकाल्नु पर्ला कि भन्ने सोच्नु परेन। यही R12.3 को स्क्वायर गरिदिने, त्यो हाम्रो के हो? Corresponding coefficient of determination. Job coefficient of determination निकाल्छौँ भने नि, अब कोरिलेसन मात्र निकाल्दा चाहिँ कमेन्ट लेख्नु परेन है, तर कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकालिसकेपछि चाहिँ त्यसले डिटर्मिनेसन निक्लिसकेपछि कमेन्ट आफै गरिदिनु होला है। यो चाहिँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकालिसकेपछि सोधेको छ भने यदि कमेन्ट आफैले गरिदिने ल, किन त्यसलाई त इन्टु 100 गर्ने बित्तिकै यति पर्सेन्ट चाहिँ एक्सप्लेन गर्छ भन्दै लेख्न सक्छौँ नि त हामीले होइन, त्यो तरिकाले। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस् त। Compute the partial correlation coefficient from the following information by keeping the effect of the third variable x3 constant। ल x3 लाई कन्स्ट्यान्ट राखेर गर्नुहोस् भन्यो यसले। यसले के सोध्यो ल भन्नुहोस् त? यसले पनि यही हो क्या सोधे हेर्नुहोस् त। सेकेन्ड क्वेसनले सोधे यो by keeping third variable x3 constant भनिदियो, ठिक छ है। ल भनेपछि सोधेको यही नै रहेछ। नेक्स्ट जाउँ हामीसँग क्वेसनहरू। हामीले इक्जाममा आएको क्वेसनमा पनि यस्तै यस्तै आउँछ है। 5 मार्क्स क्वेसनमा चाहिँ एउटा इक्जाममा चाहिँ के हुन्छ, पार्सियल र मल्टिपल दुइटै सोध्न सक्छ। त्यो भएर हामी भोलि पनि मल्टिपलको पनि सिकेपछि अनि इक्जाम क्वेसन पनि हामी हेर्दै कुरा गरौँ है त। भने आज मैले जुन स्क्रिनमा दिएको छु दुईवटा क्वेसन, त्यो दुईवटा क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुहुन्छ है, ठिक छ। इक्जाम क्वेसन पनि। अब यहाँ भएका क्वेसनहरू चाहिँ सल्भ गर्ने कम्ती। अनि क्वेसन नम्बर 3 हेर्नुहोस् त, is it possible भन्छ है। R12, R13, R23 तिनवटा भ्यालु दिएछ। To get the following results भनेर तिनवटा दियो। अब यो पोसिबल छ कि छैन भनेर हेर्नको लागि चाहिँ तपाईँले के भन्नु थाहा छ, पार्सियल कोरिलेसनहरू निकाल्ने, मल्टिपल कोरिलेसनहरू निकाल्ने, ती आउने भ्यालु चाहिँ हाम्रो रेन्जमा छ कि छैन विचार गर्नु पऱ्यो नि त। किन हामीले त के थाहा छ, हामीले त के भन्छौँ, जब हामीले पार्सियल कोरिलेसन निकाल्यौँ भने -1 र +1 बिचमा आउनुपर्छ भन्छौँ नि त। आयो भने त ठिक छ, आएन भने त बिग्रियो भन्नु पऱ्यो नि त। त्यस्तै मल्टिपल कोरिलेसन पनि के हुन्छ भनेर रेन्ज आउँछ, त्यही रेन्जभित्र त पर्नु पऱ्यो नि त। यदि रेन्जभित्र छ भने हो यो ठिक छ भन्ने कुरा गर्ने, छैन भने त्यही अनुसार ठिक छैन भन्ने है। भनेपछि यो क्वेसन नम्बर 3 को चाहिँ आफैले पार्सियल कोरिलेसन R12.3, R23.1, R13.2 ती निकाल्दै बस्नुहोस्। कुनै एउटा +1 -1को बिचमा परेन र बाहिर गयो भने यो ठिक छैन, यो डाटै रङ भयो भन्दै कुरा गर्न पाइन्छ है। एकचोटि ट्राई गरिहेरौँ होला ल। लु क्वेसन नम्बर 4 पनि त्यस्तै त्यस्तै खालको छ क्या, हेर्नुहोस् त। R12, R13, R23 दिएको रहेछ। अनि correlation coefficient between x1 and के भन्यो, combine effect of independent variable x2 and x3 भन्यो। यो हामीले पढे जस्तो भयो त, यसो सोच्नुहोस् त। यो 4मा कुनै एउटालाई कन्सट्यान्ट मान्ने भनेको छ त? छैन नि त। यो त हामीले पढे भने जस्तो होइन नि त। यो 4 चाहिँ मल्टिपलवाला हो है, अहिले हामी सिकेका छैनौँ, यसमा नआत्तिनुहोस्।
त्यस्तै हामीले क्वेसन नम्बर 5मा R1.23 multiple कोरिलेसनसँग रिलेटेड क्वेसन छ। त्यस्तै 6 नम्बरमा चाहिँ गएर यसो 6मा हेर्नुहोस् त के छ। मैले 4 र 5 अहिले छोडेँ ल, हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ 4 र 5को। 6मा जाउँ। You are given the following information, data दियो हेर्नुहोस् त, एन दियो, summation x one, summation x two, summation x three, summation x one x three, summation x two x three, summation x one x two, summation x one square, summation x two square, summation x three square, सबै डाटा पो दियो त है। अब यसलाई कसरी गर्ने भन्ने कुरा हामीले अघिल्लो क्लासमा सिकाएको थियौँ। हेर्नुहोस् त, यसरी एउटा क्वेसन हामीसँग यदि x one, x two, x three तिनवटा डाटा नै दियो भने पनि स्क्वायर स्क्वायर गर्दै इन्टु इन्टु गर्दै समेसन निकालेर यी समेसनको युज गरेर हामीले R12, R13, R23 निकाल्न त हामीले अघिल्लो क्लासमा सिक्या हो नि त। हो, त्यसरी R12, R23, R13 निकाल्नु पर्यो पहिला। अब त्यो निकाल्नलाई तपाईँलाई क्वेसनले डाटा नै दिनुपर्छ भन्ने छैन नि त। यो डाटा नम्बर नदिएर यो समेसन समेसन मात्रै दियो भने पनि त काम त भयो नि त होइन। यहाँ एन कति छ? 5वटा होइन, एन 5 छ भनेपछि एन 5 र समेसनहरू सबै दियो भने त हामीलाई R12, R23, R13 त निकाल्न सक्छौँ नि त। हो, निकालिसकेपछि त्यो निक्लेको R12, R13, R23लाई use गरेर अब चाहिँ निकाल्ने हो के पार्सियल कोरिलेसन। क्वेसनले के सोधेको छ 8 नम्बरमा, यसो हेर्नुहोस् त, पार्सियल कोरिलेसन भन्छ R12.3 भने त्यो R12.3 निकाल्नको लागि अब यो मल्टिपल कोरिलेसन R1.23 वाला चाहिँ हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ। अहिले के गर्छौँ, R12.3 भन्यो भने R12.3को फर्मुला ख्याल गर्ने के थियो R12.3को, यसो सोच्नुहोस् त। R12 अगाडि हुनु पर्यो, पछाडि 3 3 आउनु पर्यो होइन, R13 R23 भइगयो नि त। एउटा रुटमा R13 वाला स्क्वायर भएर अर्को रुटमा R23 वाला स्क्वायर भएर त्यो चाहिने कुराहरू R12, R13, R23 यी भ्यालु कहाँबाट आउँछन्? सिम्पल कोरिलेसन निकाल्ने फर्मुलाबाट, त्यही नै हो, ठिक छ। हो, यो टाइपबाट तपाईँले क्वेसन नम्बर 8 पनि, यी भर्खर मैले देखाएको क्वेसनमा पनि अब तपाईँले पार्सियल कोरिलेसनसम्म निकाल्ने, ठिक छ। भने अघि मैले देखाएको क्वेसनमा यो क्वेसन नम्बर 6 हो, हेर्नुहोस् त, यस्तो टाइपको क्वेसन हुँदो रहेछ होइन, जहाँ एन समेसनहरू दिएर सोध्न सक्छ। अब क्वेसनले के सोध्यो? Compute partial correlation coefficient between x1 and x2 by keeping effect of x3 constant भन्यो। के भनेको यसले सोध्नुहोस्, यो पहिलो कुराले के सोध्यो भन्नुहोस् त, यसो लेख्नुहोस् त, के सोधेको होला यसले? यसले के सोध्यो होला त? R12.3 नै हो नि होइन, थ्रीलाई एक्स थ्रीलाई कन्सट्यान्ट राखेर भने हो नि त। एक्स थ्रीलाई कन्सट्यान्ट राख्ने भनेपछि R12.3 नै सोध्यो। तर पछाडि हेर्नुहोस् त, also compute multiple correlation coefficient of x one and joint effect of independent variable x two and x three भनेको छ। यो चाहिँ के हो? R1.23, यो चाहिँ मल्टिपल कोरिलेसनवाला हो। त्यो हामी नेक्स्ट क्लासमा, मैले आज यो स्मल are भन्न पाइएन है, 1.23 भन्दा चाहिँ क्यापिटल आर 1.23 हुन्छ मल्टिपल कोरिलेसनमा चाहिँ है। 12.3 हुँदा चाहिँ स्मल are भयो, ठिक छ, पार्सियल कोरिलेसनमा चाहिँ। भने अहिले मैले मल्टिपल कोरिलेसन पनि फर्मुला एकसाथ लेखिदिएँ भने तपाईँले फेरि फर्मुलामा कन्फ्युज हुन थाल्छ कि, त्यो नहोस् भनेर मैले के अरे पार्सियल कोरिलेसनको मात्रै फर्मुला लेखेर गएँ आजको क्लासमा। ओके, भने अब यी फर्मुलाहरू लाएर कसरी सल्भ गर्ने भन्दै यी सल्भ गर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। भने मैले अब यो 8 नम्बरको क्वेसन यहाँ देखाएँ, यसको कति आउँदो रहेछ तपाईँले प्र्याक्टिस गर्ने, ठिक छ। यो क्वेसन कम्प्लिट सल्भ गरेर हामी आउँछौँ र यसको कति भ्यालु हुन्छ भन्दै ती भ्यालुहरू राखेर काम गर्छौँ। यतिसम्म काम गर्न सक्यौँ भने के भयो, पार्सियल कोरिलेसनको कुरा बुझ्यो। र पार्सियल कोरिलेसनको कुरा गर्दै जाँदा तपाईँले बिर्सिनु नहुने पनि कुरा के हो भन्दा कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसनको कुरा। जब यसलाई स्क्वायर गऱ्यो भने कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन भन्दो रहेछ, त्यो आएको स्क्वायरलाई इन्टु 100 गरेपछि पर्सेन्टमा राखेर कमेन्ट भन्न मिल्दो रहेछ, ठिक छ। यति पर्सेन्ट चाहिँ के हुने रहेछ, यी दुईटा मध्ये एउटा इन्डिपेन्डेन्ट हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ। त्यो इन्डिपेन्डेन्टवाला भेरिएबलले के गर्छ, डिपेन्डेन्टवाला भेरिएबललाई एक्सप्लेन गर्छ। यति पर्सेन्ट चाहिँ total variation in dependent variable is explain by the independent variable. र जब यो कमेन्ट लेख्ने क्रममा तपाईँले के मात्रै विचार गर्नुहोस् भने नि, जब पार्सियल कोरिलेसन कुनै एउटा निकाल्नुहोस् है, त्यसलाई स्क्वायर गरेपछि कोएफिसिएन्ट अफ डिटर्मिनेसन आउँछ। इन्टु 100 गर्नुहोस्, पर्सेन्टमा भन्न पाइयो है। त्यति गरेपछि के यति पर्सेन्ट चाहिँ के त भन्दा यो पोइन्टभन्दा अगाडिकोलाई हेर्ने, यहाँ एक्स टू र एक्स थ्री छ। अब कुन चाहिँ डिपेन्डेन्ट, कुन चाहिँ इन्डिपेन्डेन्ट मलाई थाहा हुँदैन नि त। एक्स टू र एक्स थ्रीमा त होला। एक्स वान चाहिँ कन्सट्यान्ट त मलाई थाहा भयो, किन डटभन्दा पछाडिको चाहिँ कन्सट्यान्ट राख्ने त थाहा भयो भने अगाडिको एक्स टू र एक्स थ्री मध्ये कुन डिपेन्डेन्ट, कुन इन्डिपेन्डेन्ट थाहा छैन भने त्यो नखुलाउने। तर के भन्ने, डिपेन्डेन्टवाला भेरिएबललाई एक्सप्लेन बाई इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्टवाला भेरिएबललाई एक्सप्लेन गर्ने हो इन्डिपेन्डेन्ट भेरिएबलले। कतिखेर भन्दा त्यो डटभन्दा पछाडि भएको पार्टलाई चाहिँ कन्सट्यान्ट राख्दाखेरि भनेर सोच्ने हो। यहाँ अहिले के भयो? एक्स वान चाहिँ कन्सट्यान्ट त थाहा भयो नि त। यहाँ के भने एक्स वानलाई by keeping x one as constant भन्न पनि पाइयो यहीँ ल्याङ्ग्वेजमा, ठिक छ। 80%, 81% of the total variation in dependent variable is explained by the independent variable when x1 is keeping as constant भन्न पाइयो है, ठिक छ। यो भनेको कन्सेप्ट कस्तो भन्दा तपाईँलाई इक्जाममा आउने मार्क्सलाई तपाईँले क्लासमा कति हो, जति पर्सेन्ट आयो नि के भयो त? 81% आए 81% एक्सप्लेन गर्छ भन्ने, 90% आए 90% एक्सप्लेन गर्छ भन्ने। यो आएको पर्सेन्टेजको नम्बरले फरक पार्दैन है। अब यो कमेन्टमा चाहिँ तपाईँलाई यो पोइन्ट पछाडि 1, 5, 15 मात्रै आयो भने के नि 15% चाहिँ हामीले एक्सप्लेन गर्न सक्यो भन्न खोज्ने है। यसको आशय के हो भने नि, पार्सल कोरिलेसनमा एउटासँग जस्तो तपाईँलाई इक्जाममा आउने मार्क्सलाई क्लासमा कति घन्टा पढ्नुहुन्छ भन्ने कुरा लेक्चर आवरलाई मात्रै डिपेन्ड नभएर होला, योसँग यो क्लासको लेक्चर आवरले एक्सप्लेन गर्न सकिएला, तर त्यो बाहेक अन्य कुराहरू पनि छन् नि त, अन्य फ्याक्टरले नि त इफेक्ट पार्छ नि त। त्यो 100% त एउटैसँग रिलेटेड हुँदैन हो। त्यो आशयले बाँकी पार्टलाई कन्सट्यान्ट राख्दाखेरि यति चाहिँ पर्सेन्ट हाम्रो एक्सप्लेन गर्न सकिन्छ भन्ने टाइपबाट यो कमेन्ट आउँछ। ओके, ल यतिसम्म थाहा पाउनुभयो भने तपाईँले काम गर्न सक्नुहुन्छ पार्सियल कोरिलेसनको। ओके, हस्, thank you. कोही साथीहरूलाई केही सोध्नु छ भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ओके, मैले रेकर्ड यहीँ इन्ड गरेँ है त। हस्, thank you.